पहाडकी परी। साइत नहेरी निस्किएको यात्रा कहिले रोमाञ्चक बन्दो रहेछ, कहिले अनौठो बन्दो रहेछ। त्यस दिन आकाशको लागि यो यात्रा अनौठो हुनेवाला थियो। काठमाडौँको भिडभाडले हैरान बनाएपछि ऊ केही दिन हिमाली शान्तिमा हराउन बझाङ जाँदै थियो। गाडी झन्डै 10 घण्टाको यात्रा गरिसकेपछि उसको उकालो बाटो पैदलै हिँड्ने निर्णय गर्यो। साँझको घाम पहाडका पाखामा हल्का सुन्तला रङ छर्दै अस्ताउँदै थियो। सुनसान बाटोमा आकाश एक्लै थिए, तर केही पर उनले देखे, एउटा युवती सादा रातो सारी, निलो सल ओढेकी बाटो छेउमा उभिरहेकी थिइन्। उनको अनुहारमा हल्का थकान झल्किएको थियो, तर आँखा जादुमय। "नमस्ते," उनले भनिन्। "तपाईँ यहाँ एक्लै?" आकाशलाई यो अचम्म लाग्यो। "हो, म बझाङतिर गइरहेकी छु। तपाईँ?" "म पनि उता नै," उनले हल्का मुस्कुराउँदै भने। "तर यो बाटो एक्लै हिँड्नु साह्रो असजिलो हुन्छ। साथ दिउँ?" सधैँ एक्लै यात्रा गर्ने आकाशलाई यो प्रस्ताव अजीब लाग्यो, तर मनले खुसी हुँदै भन्यो, "भइहाल्छ नि।" उनीहरू दुवै उकालो लागे। अञ्जली हल्का बोल्ने स्वभावकी थिइन्। "तपाईँको घर बझाङमै हो?" आकाशले सोधे। "थियो, तर अब छैन।" उनको आवाज गहिरो भयो। "किन?" "कतिपय घरहरू केवल सम्झनामा रहन्छन्।" यो जवाफले आकाशलाई के सोध्ने भन्ने थाहा भएन। बाटो झन् साँघुरो बन्दै गयो। पहाडको अर्को घुम्ती पार गर्दा अञ्जलीले आकाशको हात समाइन्। "हिउँले चिप्लिन्छ, सम्हालेर हिँड्नु," उनले भनिन्। आकाशलाई उनको हात न्यानो लाग्यो। उनी एकछिन रोकिए। "तिमी सधैँ यसरी एक्लै यात्रा गर्छौ?" उनले सोधे। "मलाई बाटोहरूको रहस्य बुझ्नु मनपर्छ," उनले मुस्कुराउँदै भने। सूर्य अस्ताइसकेको थियो। उनीहरू पहाडको फेदमा पुगेका थिए। "अब म यतै बाटो मोड्छु," अञ्जलीले भनिन्। "अनि फेरि भेट होला?" आकाशले आश्चर्यका साथ सोधे। "सायद।" त्यो रात आकाश एक होटलमा बसे, तर भोलिपल्ट गाउँका एक वृद्धसँग कुरा गर्दा उनले अचम्मको कुरा सुने। "अञ्जली?" वृद्ध झस्किए। "बाबु, त्यो त धेरै वर्ष पहिले मरेकी थिई।" आकाशको मुटु एकाएक छाम्मिएझैँ भयो। "तर म त हिजो राति उनीसँगै थिएँ," वृद्ध मुस्कुराए। "बझाङको बाटोमा कतिपय यात्राहरू एक्लै हुँदैनन्।" आकाशले बाटोको त्यो मोडतर्फ हेरे, जहाँ अञ्जली छुटेकी थिइन्। उनको मन अझै अडिएको थियो। के त्यो यात्रा सत्य थियो वा केवल सपना? तर एउटा कुरा पक्का थियो, केही साथहरू त केवल बाटोमै भेटिन्छन् र उनीहरू कहिल्यै बिर्सन सकिन्न। यात्रा कहिलेकाहीँ केवल गन्तव्यसम्म पुग्नका लागि मात्र हुँदैन। कहिलेकाहीँ यात्रा आफै एक रहस्य हुन्छ।